वर्ष अगाडि प्रोग्राम गरेको थियौँ होइन, हाम्रो आइडिया मात्रै थियो कि हामीले यो प्रोग्राम गर्ने भनेर। त्यतिखेर चाहिँ हामीलाई अहिले सपोर्ट गर्नुभएको चाहिँ हेट्रो ग्रुप अफ सृजनाजी हुनुहुन्छ, उहाँ आउनु भएको छ काठमाडौँबाट बिहान होइन। अनि त्यस्तै गरी श्रवण भाइ हुनुहुन्छ, उहाँ हुनुहुन्छ। त्यही भएर हाम्रो आइडियालाई एउटा सक्सेसफुल बनाउन चाहिँ उहाँहरूले मद्दत गर्नुभएको छ। अनि यसो गरौँ भनेर, सर्भाइभरको गरौँ भनेर, म त्यस्तो एकदम तिज मनाउने मान्छे पनि, मतलब घर खाना जाने नाच्ने मान्छे चाहिँ होइन म पर्सनली, तर मलाई प्रोग्राम गर्न मन लागेको कारण चाहिँ अब रिलेटिभ परिवार नातागोताहरूसँग गर्ने भन्ने आफ्नो ठाउँमा छ होइन, तर हजुरहरूले एउटा युद्ध नै जितेर आइसक्नु भएको कति पेनफुल हुन्छ। मलाई त ओपिडीमा बसेर लिन जानु भन्नु जस्तो, र हजुरले त लिँदाखेरि कति गाह्रो भइरहेको हुन्छ, मैले बुझेको छु होइन। त्यही भएर हजुरले आफूहरू जस्तै एकअर्कालाई भेट्नुभयो भने चाहिँ अझै मोटिभेट हुन्छ, कम हुन्छ कि अब एउटा पोजिटिभ सोचाइतिर गइन्छ एकअर्कासँग कुरा गर्दा, किनभने नभएको मान्छेले त्यति साह्रो बुझ्दैन, बिचराकै रूपमा हेर्छ। हजुर बिचरा पनि होइन है, मैले धेरैचोटि आफूलाई बिचरा नबनाउनु है भनिरहेको हुन्छु, किनभने ठुलो कुरा होइन। त्यही भएर हजुर भनेको चाहिँ साथीहरू नै हो, जुनसुकै उमेरको भए पनि अब एकअर्कासँग साथी, हामीसँग पनि साथी जस्तो हो होइन। त्यही भएर यो चाहिँ अब यो पालि मनायो अर्को पालि के भनेर भन्थ्यो नि त, त्यस्तो हुँदैन। हरेकचोटि यो भनेको मोमेन्ट, आजको दिन बाँच्ने हो, आजको दिन पनि खुसी भएर बाँच्ने हो। त्यस्तै गरी हजुर एकअर्कासँग पनि चिनजान गर्नु, एकअर्कासँग पनि पोजिटिभिटी सेयर गर्नु होइन। त्यो गऱ्यो भने त्यो डर पनि कम हुन्छ, पछि आउँछ कि यो हुन्छ कि भन्ने अलिकति डर कम हुन्छ। आफूहरूसँग पनि धेरै कुरा गर्दाखेरि अब यो रोगहरूको डरहरू कम हुन्छ, आफूले रमाइलो गर्ने, अब यस्तो चाडपर्व आउँदाखेरि मिलेर गर्ने त्यो आफ्नो ठाउँमा छ होइन। त्यही भएर आज एकदम इन्जोय गर्नु। अनि हामी हरेक वर्ष गर्छौँ, त्यो हाम्रो पहिलोचोटि थियो, यो दोस्रो अर्को वर्ष पनि हुन्छ। अनि हामीले सहयोग गर्ने टिमहरू हुनुहुन्छ। त्यस्तै गरी हामीलाई हजुरलाई लास्ट इयर म अलिक ढिलो आएको थिएँ, त्यतिखेर आउँदा पनि गेम खेलाइसक्नु भएको थियो होइन, खेलाउँदै हुनुहुन्थ्यो, यति रमाइलो गर्नुभएको थियो त्यतिखेर। त्यस्तै गरी अहिले पनि सोनियाजीहरू आउनु भएको छ रोटरी क्लब अफ फ्युजनबाट, हजुरलाई गेमहरू खेलाउन अलिकति रमाइलो हुन्छ, दिमाग पनि त्यसमा इङ्गेज हुन्छ भनेर है। त्यही भएर एकदम रमाइलो गर्नु। अनि त्यसपछि फोटो सेसनहरू त छँदैछ। त्यही भएर धन्यवाद सबैजनालाई आइदिनु भएकोमा। कमलजीलाई पनि।
यो हलमा म स्वागत गर्छु, किनभने क्यान्सर सर्भाइभरहरू भनेको एउटा योद्धा हो जसले चाहिँ यति ठुलो भयङ्कर युद्ध लड्नु भएको छ, जित्नु पनि हामीले त्यो क्यान्सरको विरुद्ध लड्दाखेरि हामीलाई कति पीडा भएको थियो, त्यो पीडा हामी सबैले एकअर्कालाई सेयर गरौँ। कम्तीमा आफ्ना कथाहरू, आफ्ना व्यथाहरू एकअर्कालाई सेयर गर्यौँ भने कम्तीमा आफ्नो मन पनि हलुका हुन्छ। त्यो हिसाबले पनि हामीले यो हरेक वर्ष डाक्टर अस्मिता राईमाझी हुनुहुन्छ, उहाँकै इनिसिएसनमा हामीले लास्ट इयर पनि हामीलाई यो सेवा दिँदै यहाँलाई परिचयात्मक कार्यक्रम गरौँ। सबैले आफ्नो नाम र आफ्नो यहाँ हाम्रो अहिले डाक्टर अस्मिता राईमाझीले भन्नुभयो, अनि गेम खेलौँला। पहिले चाहिँ हामी परिचय गरौँ है सबैले।
मेरो नाम सीता थापा हो। म क्यान्सरको यो बाँझो क्यान्सरकोबाट मेरो 5 वर्ष अहिलेदेखि 5 वर्षसम्म भयो। युट्युबमा लगाएर पनि शक्ति छ। 5 वर्ष भइसक्यो, अहिलेसम्म ठिकै राम्रै छ। यत्तिकै हिँड्नु सकिराखेको छु।
सबै नमस्कार। त्यस्तै आयो। यहाँ कतिजना मेरो साथीहरू पनि हुनुहुन्छ, चिनजान भएको छ, आज कतिजना नयाँ पनि हुनुहुन्छ होइन। मेरो चाहिँ ब्रेस्ट क्यान्सर हो, 2 वर्ष भयो मैले चितवनमा अपरेसन गरेको, 2 वर्ष वहीँ सबै कम्प्लिट गरेर अहिले चाहिँ म यहाँ विराट टिचिङ हस्पिटलमा चाहिँ फलोअपमा आउँदैछु। अनि भर्खर अस्ति मात्रै 3चोटि विराट टिचिङमा फलोअपमा आएको थिएँ, अस्मिता डाक्टरसँग भेट भयो, कमल सरसँग भेट भयो। त्यही भएर आज तिज प्रोग्राम कार्यक्रममा हामी क्यान्सर बिरामीहरू मात्रै सबैजना भेला हुने, आउनुहोस् रमाइलो गर्नुपर्छ भन्नुभएर आज सबैजनासँग भेट हुनको लागि म पनि आएको। सबैजनालाई, सबै दिदीबहिनीहरूलाई ह्याप्पी तिज भन्दै नमस्कार, धन्यवाद।
ह्याप्पी तिज होइन मेरो तर्फबाट। अनि जस डाक्टरहरू यहाँ डाक्टर आउनुभएको छ, अस्मिता डाक्टर, कमल भाइ, सबैजनाले प्रोग्राम गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। र पहिला ब्रेस्टमा थियो, अहिले चाहिँ बोनमा छ होइन, र पनि म हेल्दी नै छु अहिलेसम्म। विराट टिचिङमै आएर फलोअप गरिरहेको छु, राम्रो छ। सबैजना साथीहरूले ह्याप्पी तिज है।
अधिकारी इटरीबाट। मेरो चाहिँ अब खुट्टाको क्यान्सर हो, फर्स्ट क्यान्सर भएको चाहिँ अहिले 8 वर्ष भयो, फेरि दोहोरिएको चाहिँ 4 वर्ष भयो। अहिले फलोअपमा डाक्टर अस्मितासँगै छु, स्वस्थ छु, ह्याप्पी तिज सबैलाई।
नमस्कार, मेरो नाम सुनिता लामा हो।
मेरो ब्रेस्ट क्यान्सर हो, 1.5 वर्ष भयो। म टिचिङ हस्पिटलमा नै ट्रिटमेन्ट गर्छु। सबभन्दा धेरै मलाई सपोर्ट दिने अस्मिता म्याम हुनुहुन्छ, मलाई धेरै धेरै धन्यवाद। अनि सबैजनालाई ह्याप्पी।
धरान 17बाट। र मेरो अहिले पहिला ब्रेस्ट क्यान्सर थियो र अहिले बोनमा छ र अहिले म राम्रै छु, निको भइरहेको छु र खुसी नै लागिरहेछ। मैले उहाँ अस्मिता रायमाझीसँग उहाँले गरिदिनु भएको सबै मेरो ट्रिटमेन्टहरू। धन्यवाद। ह्याप्पी।
सबैजनामा मेरो नाम चाहिँ देवी थापा, म चाहिँ दाहिने ब्रेस्ट क्यान्सर हो होइन। अनि यही अस्मिता म्याम, विवेक सरहरूसँग फलोअप गर्दै यहीँ मैले ट्रिटमेन्ट गराएको भन्दै सबैमा ह्याप्पी तिज, thank you.
नमस्कार, मेरो नाम नमुना श्रेष्ठ, घर चाहिँ इटहरी 20। मेरो ब्रेस्ट क्यान्सर सर्भाइभर हो म। मेरो 1.5 वर्ष लगभग हुन आँट्यो। मैले चाहिँ विराट टिचिङमै सबै थोक उपचार गराएको हो र अहिले ठिक छु। सबैजनालाई ह्याप्पी तिज।
हेलो, सबैलाई नमस्कार। मेरो नाम रोशना श्रेष्ठ हो। म चाहिँ धरानदेखि आएको हो। मेरो चाहिँ ब्रेस्ट क्यान्सर हो, मेरो दाहिनेपट्टि हो। अहिले मैले उपचार गरेको चाहिँ 1.5 वर्ष भइसक्यो होइन। अहिले चाहिँ मैले फलोअप चाहिँ के अरे यहाँ टिचिङमा पनि गरेँ अनि धरानमै गर्दैछु। अस्मिता म्यामले चाहिँ मेरो रेडिएसन गर्नुभएको हो होइन। जस अहिलेसम्म राम्रै छ, राम्रै भइरहेको छु होइन। त्यही भएर सबैजनासँग भेट हुन नै पाएँ, त्यही खुसी लागेको छ। सबैलाई ह्याप्पी तिज दिदीबहिनी।
म बिन्दु दाहाल, इनरुवा घर चाहिँ म ओभरियन क्यान्सर सर्भाइभर। अनि मेरो ट्रिटमेन्ट चाहिँ राजीव गान्धीमा भएको हो इन्डियामा, अनि इम्युनोथेरापी चाहिँ यहीँ विराट टिचिङमा भएको हो मेरो। अहिले ठिक छु म। सबैजनालाई ह्याप्पी तिज।
सिबिडीमा मेरो चाहिँ क्यान्सर भयो र उपचार त मैले थुप्रैतिर गर्दै गर्दै लास्टमा चाहिँ म अहिले 4.5 वर्षदेखि चाहिँ विराट टिचिङमै उपचार गर्छु। केमोहरू सबै विराट टिचिङमै गरेको। अब म चाहिँ अब सुलभ डाक्टरसँग हाम्रो चाहिँ हुँदो रहेछ। अनि अब मलाई क्यान्सर भएको छ, अब 5 पुगेर 6मा हिँड्न थालेँ। र एउटा के भन्नु अब त्यो माथि गइसक्न आँटेको पनि फर्केर अब यो तपाईँहरू सबैसँग भेट गर्न पाउँदा साह्रै खुसी लागेको छ। भन्दै ह्याप्पी तिज सबैजनालाई नमस्कार।
नमस्कार, मेरो नाम कविता कोइराला। मेरो घर चाहिँ विराटनगर 1 पानीट्याङ्की, पुरानो पानीट्याङ्की नेता चोक हो। मलाई चाहिँ ब्रेस्ट क्यान्सर हो। मैले चाहिँ जम्मा 16वटा किमोमा मैले 12वटा किमो विराट टिचिङमा लगाएको छु र अहिले चाहिँ म फलोअप विराट टिचिङमै गराइरहेको छु। सबैलाई मेरो ह्याप्पी तिज।
नमस्कार सबैजनालाई, म मन्जु भण्डारी। मैले चाहिँ 8वटा केमो काठमाडौँमै लगाएँ। अहिले चाहिँ म विराट टिचिङमै फलोअपमा गइरहेको छु। म ब्रेस्ट।